थपिदियो भनेदेखि म आफै मूर्ख भएको जस्तो हुन्छु होइन। हजुरहरूले पुरानो कुराहरूलाई चाहिँ एकदम चुस्त राख्नुपर्छ नयाँ कुरा गेन गर्नुको लागि। तपाईँहरूले इफोर्ट गर्नुभयो भने मैले दिएर कामै छैन है, दिने हो भने धेरै कुरा छन्, तर सबभन्दा पहिला हजुरहरूले चाहिँ त्यसलाई चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि पुरानो कुरालाई चाहिँ अप टु डेट राख्नु पऱ्यो, अपडेट गर्नु पऱ्यो है। अब गर्ने त्यही नै हो है, यहाँनिर इफेक्टमा गएर इफेक्ट कन्ट्रोलहरू, अनि त्यसपछि गएर ट्रान्जेक्सनहरू है, त्यसपछि गएर इफेक्ट कन्ट्रोलमा गएर पोजिसन मोसन ओपासिटी भयो होइन। पीले यो पेन टुलले गर्न सकियो है, ओपासिटीलाई पनि काम गर्न सकियो, यसको भोल्युम डाउन पनि गर्न सकियो, ब्याकग्राउन्डहरू ल्याएर राख्न सकियो है। अनि यो भिजिबल र इन्भिजिबल भयो। त्यस्तै गरी यहाँ माथि अर्को पनि राखेको छ भनेदेखि होइन, यो अगाडि पनि आँखा जस्तो छ नि, टुगल ट्र्याक आउटपुट भनेको छ नि यहाँनिर, यसले चाहिँ भिजिबल र इन्भिजिबल गराउँछ है। जस्तो
के गर्छ सर त्यसले? के गर्छ सर आँखा जस्तोले?
भिजिबल गराउँछ क्या लेयरमा, यो जुन चाहिँ दुई लेयर भयो नि हाम्रो होइन, फरक फरक फुटेजहरू ल्याएर हालिदियो भनेदेखि होइन, माथि एउटा तल एउटा तल एउटा हुन्छ नि होइन, जस्तो माथि चाहिँ एउटा यो फुटेज छ ल, त्योभन्दा माथि अर्को फुटेज छ।
हजुर।
जस्तो हामीलाई कहिलेकाहीँ चाहिँ एकैचोटि तिनवटा फुटेज राखेर पनि गर्नुपर्ने अवस्था आउँछ।
भाइलाई उ गर है त।
एउटा तिनवटा फुटेज छ यहाँनिर, तिनवटा फुटेज छ, माथिको मात्रै देखिन्छ नि तपाईँलाई होइन, माथि देखिन्छ।
हजुर भाइ,
त्योभन्दा तल देखाउनु मन लाग्यो भनेदेखि, हेर्न मन लाग्यो भनेदेखि के छ भनेर यो रहेछ, यो हेर्न सकियो है।
के भयो मान्छे?
र योभन्दा तल के छ भनेर हेर्नलाई यो रहेछ, यो हेर्न सकियो है। यो अनि सेकेन्ड ट्र्याकमा के छ त्यसलाई अन गरिदिने है, थर्ड ट्र्याकमा के छ त्यसलाई अन गरिदिने है। र अनि अर्को हेर्नु चाहिँ यहाँनिर एउटा यहाँनिर स्न्याप भन्ने छ नि, यस, यसलाई तपाईँहरूकोमा अन छैन होला अथवा चाहिँ यो ब्लूमा कन्भर्ट भएको छैन होला, ब्लूमा कन्भर्ट गरिदिनु भयो भनेदेखि होइन, हामीले कहिलेकाहीँ काट्दाखेरि अथवा चाहिँ यहाँनिर यसरी गरेर मुभ गर्दै गर्दाखेरि यहाँ कालो कालो पोइन्ट देखाइदिन्छ क्या, त्यो भएपछि त्यहाँनिर स्टप गर्न हाम्रो सजिलो हुन्छ है काम गर्दाखेरि। त्यो म्याग्नेटिक टुल छ नि, म्याग्नेटिक टुलले त्यो काम गर्छ है, म्याग्नेटिक टुलले त्यो काम गर्छ है। म्याग्नेटिक टुललाई अन गरेर राख्नुभयो भने काम गर्नलाई इजी हुन्छ है। अफ गरेर गर्नु भएको छ भनेदेखि अफ गर्दाखेरि चाहिँ सिधै जान्छ, यहाँनिर लाइनिङ दिँदैन है। यदि अन गरेर गर्नु भएको छ भने त्यहाँनिर जानेर काटिया छ अथवा जानेर चाहिँ ग्याप छ नि, अथवा जानेर इन्डिङ छ नि, त्यहाँनिर एउटा लाइनिङ दिन्छ है। भन्दाखेरि पछाडि पनि लाइन दिइरहेको न, कालो कालो लाइन दिइरहेको नि, अगाडि पनि लाइन दिइरहेको होइन, लाइन दिइरहेको यहाँनिर ग्याप छ भनेर लाइन दिए है।
अँ।
र तपाईँहरूलाई कहिलेकाहीँ ट्र्याक नपुग्न सक्छ, जस्तो ट्र्याक तिनवटा मात्र हुन्छ नि, ट्र्याक कहिलेकाहीँ थप्न मन लाग्यो भनेदेखि यहाँनिर राइट क्लिक गर्ने, एड ट्र्याक गर्ने, ट्र्याक थप्यो है। हेर्नुहोस् त, कहिलेकाहीँ ट्र्याक नपुग्न सक्छ नि, एड ट्र्याक गर्ने, ट्र्याक थप्ने, एड ट्र्याक गर्ने, ट्र्याक थप्ने, एड ट्र्याक गर्ने, ट्र्याक थप्ने, त्यो तल पनि एड ट्र्याक, अडियो पनि एड ट्र्याक गर्ने, ट्र्याक थपिन्छ है। के थप्ने, भिडियोमा एउटा, अडियोमा कतिवटा, अडियोमा दुईवटा ट्र्याक थपिन्छ, यो दुई ट्र्याक थप्यो है, 3बाट 5सम्म पुग्यो। ट्र्याक पनि थप्न सकिन्छ है हामीले। कहिलेकाहीँ त अब धेरै हुन्छ नि त, ब्याकग्राउन्ड दुई तिनवटा भइदिएला होइन, त्यसमा कहिलेकाहीँ अब केही इफेक्टहरू हाल्नुपर्ने भइदिएला, त्यो अवस्थामा चाहिँ हामीले एड ट्र्याक गरेर काम गर्न सक्ने भयो। एड ट्र्याक गर्दाखेरि चाहिँ ल्याएर राख्न सक्ने भयो है। त्यसै गरी हिजो हामी कलरमा गएको थियौँ अलिअलि होइन, कलरको काम गरेका थियौँ है। कलरमा तपाईँहरूले गर्नुभयो भनेदेखि राम्रो हुन्थ्यो।
कलरमा यस्तो गर्न सकिन्छ। यसमा एकदम राम्रो कलर गर्न सकिन्छ है, अरूमा भन्दा धेरै राम्रो हुन्छ यसमा कलर गर्दाखेरि। सबै डिटेलिङ हेरेर पाउँछौँ हामीले। हेर्नुहोस् त, यो कस्तो बनाउने आफूले आफै चाहे अनुरूपको हामीले रिजल्ट दिन सक्छौँ है, आउटपुट दिन सक्छौँ। त्यो हुनाले कलरको लागि यो राम्रो पनि छ है, यो सफ्टवेयर कलरको लागि पनि राम्रो छ है। कलरहरू चलाउँदाखेरि यसबाट चलाउनु भयो भने एकदम राम्रो हुन्छ। र एडिटिङमा अरू अरू हिजो हामीले गरेको कुराहरू के थियो भन्दाखेरि त्यो कुराहरू थियो। त्यसमा गएर यसरी यो टाइटल गर्नुभयो भने एबिसी एउटा के नाम दिनु र टाइटलमा गएर तपाईँहरूले डिजायरेबल जस्तो मोसनहरू राख्न सक्नुभयो। त्यो हिजो अस्ति गरेको कुराहरू भयो है। र गएर तपाईँले रोल अथवा फिल्म के राख्नुहुन्छ त्यो आफूले राख्न सक्नुहुन्छ। र एउटा कुरा है, त्यो अस्ति एउटा मैले तपाईँहरूलाई गीत पठाएको थिएँ नि, गीतको लिङ्क दिएको थिएँ नि, त्यो गीतमा तपाईँहरूले भिडियो बनाएर दिनुपर्ने हुन्छ है मलाई है, आफ्नो आफ्नो वेबाट कोसिस गरेर।
सर, त्यसमा खासमा होइन, मैले हिजो अस्ति गर्न खोजेको थिएँ, हजुरले के गर्ने भन्छ त्यसमा?
हजुर,
अर्को एडिसनल ब्याकग्राउन्ड भोइस हाल्ने?
त्यो एउटा मैले हजुरहरूलाई एउटा भिडियो उपलब्ध गराएको।
बरको आँसु यस्तै।
हजुर हजुर, त्यो अडियोलाई चाहिँ युज गरेर हजुरहरूले भिडियो बनाउनु पऱ्यो कि आफ्नो वेमा, बुझ्नु भएन सर अस्ति होइन, सोध्नु पनि भएन बनाएर।
होइन, मैले सोध्न लागेको थिएँ तर बिर्सेँ।
हजुर, त्यसमा चाहिँ हजुरहरूले के गर्नु पऱ्यो भन्दाखेरि एउटा भिडियो निर्माण गर्नु पऱ्यो।
हजुरको इको आयो।
हट्यो होला। त्यसमा भिडियो निर्माण गर्नु पऱ्यो है हजुरहरूले, त्यो अडियोलाई युज गराएर होइन, जसरी एउटा अडियो छ नि यहाँ अहिले स्क्रिनमा, त्यस्तै गरी त्यो अडियोलाई चाहिँ युज गराएर फ्री भिडियोहरू युट्युबबाट तपाईँले लिनु भएर आफ्नो डिजायरेबल भिडियोहरू खोज्दै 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 के के राख्ने भनेर राखेर तपाईँहरूले आज 15 तारिक है, 17 तारिकदेखि 18 तारिकमा दिनु सक्नुहुन्छ, 17मा दिनु सक्नुहुन्छ?
सर, त्यसमा हामीले हजुरको त्यो गीतको वाला लिरिक्स युज गर्ने अनि त्यसपछि भिडियो चाहिँ जुन भिजुअलमा भए पनि हुन्छ।
सक्नुहुन्छ? होइन, त्यो अडियो भयो होइन, त्यसलाई भिडियो बनाएर एमपी बनाएर मलाई दिनु पऱ्यो। तपाईँहरूले त्यसमा फुटेजहरू राखेर, म्याचेबल फुटेजहरू राखेर युट्युबबाट खोजेर हुन्छ होइन, कसरी हुन्छ खोजेर, जस्तो म त्यहाँ युज गरेको भिडियोहरू छ नि त्यो पनि खोजेर राखेको भिडियोहरू हो होइन।
कतिवटा भलाउरी मात्रै।
त्यसै गरी हजुरहरूले पनि खोज्न सक्नुहुन्छ क्या, भिडियोलाई खोजेर खोजेर अनि त्यसलाई चाहिँ त्यसमा युज गर्न सकिन्छ क्या अडियोमा। अनि त्यो तयार पार्नु होला। 17 भनेपछि आज 15, 2 दिनमै भ्याउनुहुन्छ। 4 मिनटको छ, 4देखि 5 मिनटको छ होइन। कोही बोल्नु भने सक्नुहुन्छ 2 दिनमा, नत्र भने 3 दिन लिनुहोस्।
हजुर, हुन्छ।
अझै म्याम 3 दिनमा हामी त्यो भिडियो तयार पार्न सक्छौँ। बुद्धि सर प्रयास गरौँ न, प्रयास किन सबैजना चुपचाप रहनुभयो? कोही बोल्नु भयो भने त
हुन्छ सर, हुन्छ हुन्छ, मेरो आवाज आएको?
त्यो भिडियोलाई तयार पार्नुहोस् अनि त्यसपछि गएर प्र्याक्टिस हो क्या। अब यसरी प्र्याक्टिस गर्दै गर्दै गयौँ भनेदेखि हामी धेरै अगाडि बढ्न सक्छौँ है। त्यो तपाईँहरूले त्यो एउटा भिडियो मात्र प्र्याक्टिस गर्नुभयो भने अथवा त्यसलाई मात्र तयार पार्नुभयो भनेदेखि मैले के सोध्छु भन्दाखेरि दिमागले हजुरहरू क्यापेबल हुनुहुन्छ भनेर सोध्छु क्या, गर्न सक्नुहुन्छ भन्ने कुराहरू प्रुभ हुन्छ क्या, प्र्याक्टिकली प्रुभ भएर जान्छ होइन। त्यो हुनाले एकपल्ट प्र्याक्टिस गरेर मैले हेर्ने वातावरण अथवा स्क्रिन सेयर गर्ने वातावरण पाउँ है त एकपल्ट। 17 18मा है हजुरहरूले कुन दिन भ्याउनुहुन्छ त्यो दिन देखाउनु होला, सेयर गर्नु होला सबैजनालाई है। स्क्रिन सेयर गरेर अथवा चाहिँ भिडियोलाई एमपी4मा निकालेर एक्सपोर्ट गरेर होइन देखाउनु होला सबैजनालाई। आज बुद्धि सरबाट स्क्रिन सेयरमा जाउँ है त। बुद्धि सर आज एकजना गएर स्क्रिन सेयर गरौँ न है, हजुरहरूले गरे नि हेरौँ सबैजनाले एकपल्ट। पुष्प सर,
म यहाँ बच्चा यताउता भएर। हजुर सर, हजुर।
स्क्रिन सेयरिङमा जाउँ है। आज हजुरहरूले नर्मल्ली गरेका टास्कहरू सबैजनाले हेरौँ न, मैले गरे मात्रै हेरेर आज सबैजनाले होइन। अब आज हजुरहरूले गरेको सर हेरौँ न, रिपिटेड जस्तो खालको है कुराहरू, आजसम्म गरेको कुराहरूलाई एकपल्ट सर दोहोऱ्याउँ न। हजुरबाट स्क्रिन सेयर गर्दाखेरि एकपल्ट
यसमा मैले प्रोफेसर, म यतापट्टि अर्कोमा जोड्छु अहिले सर।
स्क्रिन सेयरमा गएर अनि त्यसपछि गएर सर र त्यो कुराहरूलाई एकपल्ट दोहोऱ्यायो भनेदेखि सबैजनाले पनि बुझ्छन् र चाहिँ आफूले पनि बुझिन्छ क्या। पछाडि पर्नु हुन्छ है, पछाडि पर्ने उपाय नगर्नु है।
सर अनि यो सोलो यस लेखेको म्युट हुँदा यतापट्टि सोलो ट्र्याक के हो सर त्यो?
सोलो ट्र्याक भनेको एउटा मात्र भन्नु खोजेको थियो, त्यसमा नजानु अहिले आएँ, म्युट मात्र छोडिदिनु। त्यो सोलो ट्र्याक भनेको सोलो भनेको एउटा मात्र हो क्या, सिङ्गल ट्र्याक भन्नु खोजेको।
ए ओके। You are ल मैले स्क्रिन सेयर गरेँ सर, प्रोजेक्ट त खास छैन यहाँ, त्यो ब्याकग्राउन्ड चेन्ज गरेको यताउता हेर्नु देखाउनलाई।
ल हुन्छ।
मेरो फेरि किन सेयर भएको छ है?
भएको छैन सर, भएको छ, बल्ल भयो भयो भयो।
मैले यो चाहिँ जस्तै अब यो स्क्रिन चेन्ज गर्दा यो टाइगरको चाहिँ हाल्न खोजिरहेको छु। यो इफेक्टमा गएर अल्टा कीलाई लिएर आएर ए ड्र्यागै भयो नि त अहिले।
त्यो कर्सरलाई पनि बिचमा राखिदिनु एकपल्ट।
सर
त्यो टाइमलाइनमा कर्सरलाई पनि बिचमा गएर ठ्याक्कै त्यो भिडियो बिचमा राख्नु त, भिडियोलाई छुवाएर राख्नु न त्यो लाइनिङलाई क्या, लाइन इन्डिकेटर राख्नु नि।
ए यो
हजुर।
ए ओके।
त्यो टाइगरको फुटेज होइन नि त, अर्को फुटेज हो।
यो त्यसपछिबाट गएर अल्ट्रा कीलाई
त्यसमा चाहिँ राख्नु तपाईँ त्यो तलको फुटेज भयो, टाइगर माथि छ, त्योभन्दा माथि छ, त्यो त तपाईँको रोडको फुटेज भयो, रोडको फोटो भयो। हो, यहाँ चाहिँ टाइगर,
यो होला टाइगर है सर।
टाइगरमा ल राख्नुहोस् त अब,
ए हो टाइगर है।
टाइगरमा ल राख्नु त। अब
कन्ट्रोल 7 कि 5?
7 गर्नुभयो भने कन्ट्रोल 5 सिफ्ट 5 गर्नुभयो भने भयो होइन, नत्र भने गर्नु के देखिरहेको छ गएर क्लिक गर्नुभयो भने भयो।
ओके। त्यसपछि के कलरमा गयो नि सर?
त्यो पिकमा जाने, कलरमा होइन है,
ए ओके।
पिकमा जानुहोस्, त्यसलाई हटाइदिनुहोस्। एकपल्ट क्लिक गर्नु भएन, अब यता आएर ग्रिनमा क्लिक गर्नु।
के भयो भएको थियो त?
है, रिसेट गरिदिनु न एकपल्ट, तपाईँले धेरै चलाउनु भएन, एकपल्ट रिसेट गरिदिनु।
ए ओके।
अलिक पछाडिपट्टि रिसेट छ नि त कलर किलो
सिफ्ट अल्ट 0।
होइन होइन, तिम्रो रिसेट भने होइन क्या, त्यो कलर किलो मात्रै हालेर रिसेट गर्नु मिल्छ नि। हेर्नु चाहिँ पछाडि गोलो गोलो छ नि, कलर कि लेखेको पछाडिपट्टि,
कलर कीको पछाडिपट्टि
इफेक्ट कन्ट्रोलभित्र कलर कि लेखेको छ, कलर कि के अल्ट्रा कीको तलपट्टि कलर कि लेखेको छ, त्यहाँ रिसेट पनि छ हेर्नुहोस् त पछाडिपट्टि।
यसमा
अगाडि होइन, पछाडिपट्टि चाहिँ हटाइदिनु त्यसलाई, अझ पछाडि।
ए ओके सरी, यसलाई रिसेट भन्नुभयो तपाईँले।
रिसेट गर्नु न, ब्ल्याक आउनुपर्छ क्या सबभन्दा पहिला।
ए ब्ल्याक छ, ओके डन।
हजुर, अब त्यहाँ गएर क्लिक गरेर सिधै ग्रिनमा क्लिक गर्नु, अरू कतै क्लिक नगरिकन।
केमा क्लिक गर्नु सर?
ग्रिन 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 हटाउनु लागेन हजुरले? अब ग्रिनमा गएर क्लिक गर्नु न।
हो हो, ओके, अघि नै एकचोटि गरेको थिएँ, रिपिट नभएर ठिक छ। यो चाहिँ चेन्ज भयो नि सर।
अब जुम गर्नु, जुम गर्नु, जुम थोरै स्केल बढाइदिनुहोस्, माथि लिएर गएर त्यो ब्ल्याक ब्ल्याक हटाइदिनुहोस् क्या।
यसलाई 150
हामीले त्यो भने सर सार्नु न, त्यो पनि भयो होला। तलको पनि अलिकति बढाइदिनुहोस्, ब्ल्याक हटाइदिनुहोस्। तल ब्याकग्राउन्ड छ नि, ब्याकग्राउन्ड जुन इमेज हाल्नु भएको थियो नि,
ब्याकग्राउन्ड
हजुर, त्यो ब्याकग्राउन्डमा कालो कालो आइरहेको नि ब्याक,
यो र यो,
भिडियो वानको इमेजलाई पनि बढाइदिनुहोस् क्या स्केल।
ए ओके, यसलाई पनि
तल तल त्यसलाई पनि बढाइदिनुहोस्। त्यसरी नबढाउनु न, त्यसरी ड्र्याग गरेर बढाउनु मिल्छ नि, ड्र्याग गरेर क्लिक गरेपछि बढाउनु मिल्छ नि, त्यो चेक गर्दै जाने हो नि त। ठ्याक्कै मिले होइन, तर त्यसरी गर्दाखेरि सुरुवातमा थाहा हुँदैन, राम्रो देखियो है।
एउटा यो भयो है सर। अनि अर्को चाहिँ हिजो सिकेकोमा साउन्डको है सर।
र साउन्ड काम गर्नुहोस् त, यसमा ब्याकग्राउन्ड हालेर अथवा कुनैमा ब्याकग्राउन्ड पनि हालेर ब्याकग्राउन्ड साउन्डहरू
ब्याकग्राउन्ड यसलाई हामीले के गरेको थियौँ भन्दाखेरि
साउन्ड
विन्डोको केमा गएको छ?
एडिटिङमा जानु खोज्नु भएको हो। एडिटिङमा के छ त माथि एडिटिङ क्लिक गरिदिनुहोस् न।
अब विन्डोजमा आयो सर,
विन्डोजमा गयो नि भयो, त्यो एडिटिङ लिएर आयो नि एसएल
यसलाई यहाँ छ मैले को वर्क प्लेसमा गएर
एडिटिङमा, एडिटिङ अडियोमा होइन, तर
तपाईँले हिजो के इफेक्ट के मिक्सर, अडियो ट्र्याक मिक्सर है सर।
रेकर्ड गर्नलाई
ओके डन। त्यसपछिबाट गएर मानौँ अब मैले अब ट्र्याक थ्रीमा गर्नु छ भने यसलाई म्युट गऱ्यो, यसलाई पनि म्युट गरेँ, अब यसलाई चाहिँ आएर रेकर्डमा छ है।
अब हाम्रो त्यो ट्र्याक वान ट्र्याकमा त केही पनि छैन होइन, अडियोहरू म्युट नगरे पनि केही फरक पर्दैन।
अनि
यदि छ भने
ए केही पनि नभए भएर है सर। ओके, यो अलिकति यता आइरहेको छ, यता राखेको है। त्यसपछिबाट गएर यसलाई यो यस्तो यसलाई पनि यो तल सार्यो भने बल्ल इको नआउने रहेछ त, घन्टी बजे जस्तै आउने रहेछ सर है।
साह्रो गर्नु न, एकपल्ट रेकर्ड गर्नुहोस् त।
हेलो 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 हेलो, अब तपाईँको यो रेकर्ड भयो होइन सर। हजुर, तपाईँ यसैलाई सुन्नु पऱ्यो भनेदेखि यो तल थोरै भनेको छ, त्यो सुन्ने बेला चाहिँ यसमा हेलो अहिले केही पनि इको आएन। यो रेकर्ड भयो होइन सर,
राम्रो सुन्ने छ हजुरले। त्यसमा भोल्युम बढाउनु पऱ्यो भने राइट क्लिक गरेर अडियो गेन गर्न सक्नुभयो होइन, त्यो सानो यदि ठुलो चाहियो भनेदेखि है।
ए ओके, यो यसको तल यो
हजुर, त्यसलाई ठुलो बनाउनु एकपल्ट, त्यसलाई पनि पज पनि गराइदिनु र प्ले पनि भइरहेको छ, त्यति मात्र हो हजुर, रेकर्ड गर्नु त्यति मात्र छ। त्यसलाई राइट क्लिक गर्नु त एकपल्ट अडियोलाई, अडियो गेन थिचेर अडियो गेन कति पर्सेन्टले गर्ने त्यो हुन्छ त्यहाँनिर है। 5ले भयो भने audio gain by 5 dB के गरिदिनुहोस् हुन्छ।
ए ओके,
यो भयो, धेरै राख्नुभयो भने धेरै ठुलो हुन्छ है फेरि।
साउन्ड धेरै ठुलो हुन्छ है बिस्तारै बोल्दा, अहिलेको भन्दा कोही ठुलो छैन।
हजुर
हेलो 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 हेलो, क्लियर पनि छ सर। अब तपाईँको यो रेकर्ड भयो होइन सर।
हुन्छ, पज गराइदिनु। अब अर्को नेक्स्ट गर्नुहोस् त, टेक्स्टको कामहरू गर्नुहोस् त एकपल्ट। टेक्स्टको,
टेक्स्टको
टेक्स्टको हजुर
टेक्स्टमा चाहिँ अनलाइन लेखेँ मैले इक्जाम्पललाई बेकार भयो त।
फेरि लिएर आउनुहोस् त। सुरुको आयो, पहिलो आयो,
ए ओके, यता आइसक्यो, यो इन्टो यो आयो है। अब यसमा जुनसुकै ल्याङ्ग्वेज पनि युज गरेर मिल्यो होइन सर?
त्यो पनि लेख्न सक्नुभयो।
यो तपाईँको लास्टसम्म जानुपर्छ भन्नुभयो होइन सर तपाईँले?
अब रोलिङ गराउनु छ भनेदेखि रोल गराउनु होला होइन।
अब यसलाई चाहिँ यो गर्नु पऱ्यो होइन सर, रोलिङलाई?
रोल गरेर गर्न सक्नुभयो, थप्नु पऱ्यो भने थप्नु पनि सक्नुभयो होइन। फेरि त्यही क्लिक गरेर त्यो त्यहीँबाट थप्न सक्नुहुन्छ, त्यो क्लिक भइरहेको छ, के लेख्नु भयो भने थप्नु फेरि।
कसो सर? ए ओके, यो थप्नु सक्यो।
थपेर रोल हुने अप्सन गर्न सक्नुहुन्छ है।
के गर्नुपर्छ सर अब?
अब अझै केही इन्टर गरेर लेख्नुहोस् न, अनि रोलिङ भएको देखिन्छ। अझै केही, अझै केही।
त्यो लास्टसम्म जानु पऱ्यो है सर?
लास्टसम्म ल, ठिक छ, यति भयो, रोलिङ भइहाल्छ नि। अब त्यसलाई ड्र्याग गरेर माथि लानुहोस् त एकपल्ट, माथि जानुहोस् त एकपल्ट, टपमा साइडमा ड्र्याग गर्ने कुरा छ नि, हो त्यो ड्र्याग गरेर माथि जानुहोस् त। अब त्यसलाई त्यो सेलेक्सन टुलमा गएर क्लिक गरिदिनुहोस् त एकपल्ट। हो, त्यो टेक्स्टलाई तल सारिदिन्छ, टेक्स्टको बक्सलाई त्यसरी होइन बिचमा, हजुर हो, तल सारिदिनुहोस्, तल जहाँ चाहिँ त्यो पिएनजी जस्तो आउँछ नि, हो त्यहाँ सारिदिनुहोस्, त्यहाँबाट सुरु होस् भन्नु लाग्यो।
रोल हुने तलबाट अप टु
तलबाट गर्ने हो भनेर गरेर कि हामीले इन्टर गरेर स्पेस राख्नु पऱ्यो होइन, कि चाहिँ तल सार्नु पऱ्यो त्यसलाई।
अब यसलाई इन्टो गरेपछि त्यहाँ अटोमेटिक आउँदैन सर तल?
अब प्रोजेक्टमा गएर बस्छ, प्रोजेक्ट मोनिटरमा गएर बस्नुभयो, प्रोजेक्ट मोनिटरमा तपाईँले दिएको नाम अनुसार बस्नुभयो। अनलाइन क्लास भनेर छ त्यहाँ हेर्नुहोस् त, अन्तिममा लास्टमा छ।
ए ओके।
त्यसलाई अब यता ल्याएर ड्र्याग गरेर
डाइरेक्ट यता ल्याउनु पऱ्यो सर, यहाँ डबल क्लिक गरेर त फेरि त्यही आउँछ।
अँ, ड्र्याग गरेर ल्याउनु पऱ्यो, इम्पोर्ट गर्नु पऱ्यो। हजुर, अब त्यसलाई पनि तपाईँ चाहे अनुरूपको स्पिड दिन सक्नुहुन्छ है। फास्ट आयो नि होइन, त्यसलाई अब लम्बाइदिनु भयो भने स्लो हुन्छ है।
ए ओके।
लामो बनाइदिन्छ अलिकति पछाडिबाट। होइन होइन, उसमा त्यो टेक्स्टलाई लामो बनाइदिने क्या, टेक्स्टलाई अलिक ठुलो बनाइदिने क्या।
यसमा गएर डबल क्लिक गरेर कसरी?
होइन, गर्नु त त्यो टाइम लाइनबाट ड्र्याग गरेर सार्छौँ नि हामीले, जस्तो अडियोहरू अलिक धेरै चाहियो भने सारेर धेरै बनाउँछौँ।
ए ओके, बुझेँ।
त्यसरी लामो बनाइदियो भने त्यो बिस्तारै सर्छ कि, कति राख्नुपर्ने त्यसरी सर्छ कि। हो, त्यसरी चाहिँ गइरहेको छ त्यो। छोडिदिनुहोस् त, अब प्ले गराइदिनुहोस् त।
लामो समयको भयो भएर है।
लामो समय भयो, बिस्तारै पनि आउने भयो, अहिलेको भन्दा बिस्तारै आउने भयो। भयो, त्यसलाई पनि छोडिदिनुहोस् पनि भयो है। हुन्छ सर, हजुर अफ हुनुहोस् है त, म अब नेक्स्टमा जान्छु है त।
हस्।
प्र्याक्टिस गर्नु है सर। सर, मैले भनेको छु नि सबैजनालाई, त्यो अस्तिको एउटा गीतमा छ नि, त्यो गीतमा हजुरहरूले भिडियो डाउनलोड गरेर ल्याएर राखेर त्यति मिहिनेत गर्नुभयो भनेदेखि होइन, हजुरहरूले सबै कुरा सिक्न सक्नुहुन्छ है। त्यो गर्नु होला है। 2देखि 3 दिनमा हजुरहरूले कति दिनमा तयार पार्न सक्नुहुन्छ, तयार पारेर एकपल्ट सबैलाई सेयर गर्नुहोस् है त एकपल्ट।
सर, के गर्नुपर्ने सर भन्नु त एकचोटि?
अस्ति एउटा अडियो डाउनलोड गर्नुभएको थियो नि भिडियो, त्यो के आँसु भन्ने क्या हो, त्यसमा चाहिँ अडियो युज गरेर हजुरहरूले भिडियो बनाउनुहोस् क्या, त्यसलाई म्याचेबल भिडियोहरू बनाउने प्रयास गर्नुहोस् होइन। पुरा गरिसकेपछि अनि सबैलाई सेयर गर्नुहोस् भन्नु खोजेको क्या सबैजनाले है। कति भ्याउनुहुन्छ? नर्मल्ली 2देखि 3 दिनमा भ्याउनुहुन्छ होला है मेबी, त्योभन्दा अगाडि पनि भ्याउनुहुन्छ, ताल पऱ्यो भने 3 घन्टामा भ्याउनुहुन्छ, धेरै पनि छैन, 4 मिनटको भिडियोलाई। र
तपाईँले अस्ति त्यो मेलमा पठाएको भिडियोहरू, त्यो डकुमेन्टहरू सर, त्यसलाई युज गरेर।
मेलमा पठाएको भने डकुमेन्टहरू फ्री डकुमेन्ट, तपाईँहरूले जे डाटा युज गर्नु मन लाग्छ त्यही डाटा युज गर्नुहोस् है, गुगलबाट अथवा युट्युबबाट।
ए, लिएर आफूले केही बनाउनुहोस् भन्नु, प्रोजेक्ट गर्नुहोस् भन्नुभयो होइन सर?
हजुर, साउन्ड चाहिँ मैले दिएँ तपाईँहरूलाई होइन, तर भिडियोहरू तपाईँले फ्री जहाँबाट पनि युज गर्न सक्नुभयो है, त्यो गर्नुहोस् है सबैजनाले एकपल्ट।
हस् हस्।
अनि त्यो भएपछि त्यहाँबाट कतिपय कुराहरू नआएको कुराहरू चाहिँ त्यहीँबाट गर्न सकिन्छ क्या। र यसै गरी अर्को नेक्स्ट सेयर कसले गर्न सक्नुहुन्छ? नेक्स्ट सेयर सम्यक महर्जन सेयर गर्न सकिन्छ?
स्लो छ।
हजुर हजुर, बुझ्दै बुझेन तपाईँको आवाज।
स्पेसली जुम र त्यो प्रिमियर चलाउँदा चाहिँ स्लो चल्छ, प्रिमियर चलाएको छैन।
जसरी चलाउनु पऱ्यो है तपाईँले, त्यसरी स्लो भयो भनेर बसेर हुँदैन। पास भएपछि तल आएर केही उपलब्धि लिनुहोस् है। राज्य म्याम, राज्य म्याम हुनुहुन्छ? सन्ध्या कोइरालाजी।
हजुर हजुर।
ल, हजुरले सेयर गरेर केही टास्क गरिदिनुहोस् त त्यहाँ, अब सबैजनाले देखाउनु त।
हस्, आयो।
हजुरले कृष्ण सरले गरे भन्दा फरक गर्नु पऱ्यो है। हजुरले अब इफेक्ट र ट्रान्जेक्सन, त्यसपछि गएर अडियोलाई काहीँ ठुलो काहीँ सानो क्या, आफूले चाहेको ठाउँमा ठुलो सानो त्यति बनाउने काम गर्नुहुन्छ है त। ल,
एकछिन ल, म फेरि गर्छु। नयाँ खोलेरै गरौँ।
यसमै गर्नु भयो भने हुन्छ, नयाँ खोल्नु भयो भने हुन्छ है। र आफूले गरेका कुराहरू बुझाउँदै पनि गर्नुहोस् है, के गर्दैछु भनेर सबैजनालाई इम्पोर्ट गर्नु न केही।
मेरो के भयो? एकछिन ल, ए अर्को स्क्रिन सेयर भइरहेछ, एकैछिन एकैछिन।
सेयर गर्नुहोस् त, के भयो हजुरलाई त्यहाँनिर प्रब्लम आएको छ भने भन्नुहोस् है, सेयर गर्नुहोस् है।
अहिले स्क्रिन सेयर भयो है।
एडिटिङमा जानुहोस् त, एसेम्ब्लीमा हुनुहुन्छ, एडिटिङमा जानुहोस् त।
ओके।
र त्यसलाई रिसेट गर्नुहोस् एकपल्ट, सिफ्ट अल्टर जिरो थिच्नुहोस्।
हजुर, के गर्नु पर्यो भन्छ हजुरले?
रिसेट गर्नु भनेको परेन, अब हजुरले माइक सार्नु भयो भयो।
होइन, के गरेर देखाऊ भन्नुभएको?
तपाईँले इफेक्ट, ट्रान्जेक्सन र साउन्डको ओपासिटीहरू भनेको साउन्डको भोल्युम कुनै ठाउँमा हाई, कुनै ठाउँमा लो गरेर देखाउँछ है।
ओपासिटीहरू।
अनि अडियो लिएर आउनुहोस्। अडियोलाई सुरुबाट राख्नुहोस् त, बिचमा अगाडि ग्याप छ एउटा।
यसको एकचोटि म त्यो बढाएर गरिदिउँ।
गर्नु न, कसरी गर्नुहुन्छ गर्नु न, त्यो हजुरमा निर्भर गर्ने कुरा हो। त्यो ए वानमा गएर डबल क्लिक गर्नुहोस् त, आफै ठुलो हुन्छ त्यो ए वान। त्यो खाली ठाउँको, ए वानको खाली ठाउँमा त्यसलाई अनै गराइदिनुहोस्। माइकमा क्लिक भयो, अफ गराइदिनुहोस्। हो, त्यहाँ डबल क्लिक गराइदिनुहोस्, ठुलो भयो।
यसको चाहिँ भोइसहरू सानो ठुलो पार्नु पर्यो भने चाहिँ यो लाइनबाट पार्ने हो। अब अहिले जसरी अहिले ठुलो आइरहेछ, अब यसलाई अझै ठुलो पार्नु पर्यो भने चाहिँ हामीले यो लाइन माथि लाने, झन् ठुलो भयो। अनि यदि सानो पार्नु पर्यो भने चाहिँ यो लाइनलाई तल लग्यो भने चाहिँ अहिले अलिक सानै आयो किनभने अलिक तल पारेको भएर।
काहीँ ठुलो काहीँ सानो पार्नु पर्यो भने चाहिँ कसरी गरिन्छ होला?
हजुर,
काहीँ ठुलो पऱ्यो भने चाहिँ
ठुलो काहीँ सानो
काहीँ ठुलो काहीँ सानो पार्नु पर्यो भने चाहिँ पेन टुलमा जाने अनि कता गर्नुपर्ने त्योमा लोकेट गर्ने। अनि त्यसपछि अब हजुरलाई यहाँनिर चाहिन्छ भए चाहिँ यताबाट गऱ्यो भने यो लोकेसनमा चाहियो भने चाहिँ अब हामीले यसलाई अलिकति ठुलो पार्यो भने यहाँबाट उता जाँदा चाहिँ अलिक ठुलो हुन्छ।
अलि धेरै
ओपासिटी। हजुर,
अलिक धेरै पार्ट चाहियो भने चाहिँ कसरी ठुलो बनाउनुहुन्छ? 10-12 सेकेन्ड चाहियो भने चाहिँ।
हजुर,
अब त्यहाँबाट 29 सेकेन्डसम्म चाहियो तपाईँको अहिले गरेकोबाट होइन, 29 सेकेन्डसम्म चाहिँ हाम्रो ठुलो चाहियो, त्यसपछि सानो चाहियो भने
29 सेकेन्डसम्म चाहिँ सानो, अनि त्यसपछि यतिसम्म चाहिँ यति नै, अनि त्यसपछि चाहिँ सानो चाहियो भन्छ।
त्यहाँसम्म चाहिँ ठुलो, त्यसपछि सानो चाहियो भने
यस्तो
र इफेक्टहरू पनि केही राखेर देखाउनुहोस् त। अब हजुर यो काम गर्नुहुन्छ
मैले इफेक्टको चाहिँ एकछिन ल, म अस्ति भएन भनेको थिएँ, हेरौँ अब हुन्छ कि हुँदैन।
इफेक्ट भिडियोमा इफेक्टहरू है, भिडियो इफेक्टहरू भिडियोमा राखेको छु नि त हामीले।
भिडियोमा? भिडियोमा
कसरी गर्नु तपाईँलाई गाह्रो हो त। एकपल्ट कन्ट्रोल जेड गर्नु त, कन्ट्रोल जेड। भिडियोलाई डबल क्लिक गर्नु त पहिला, भिडियो प्लेब्याक वानलाई, भिडियोलाई प्रोजेक्टमा गएर भिडियोलाई गरेर सोर्समा खोल्नु त, डबल क्लिक गरेर।
त्यो सर्टेन पार्ट।
अब केही पार्ट भिडियो मात्रै हो, अडियो नगर्नु, भिडियो मात्रै गर्नु। अगाडिको होइन है, पछाडिको चाहिँ हो। कन्ट्रोल जेड गर्नु त। कन्ट्रोल जेड
हजुर, थाहा छ त्यो, जे होस् मैले मार्क गर्नलाई चाहिँ मार्कर थिचेँ हो कि।
ए ब्राकेट जस्तो
मार्क पनि गर्नु भएन।
मैले चाहिँ यही वाला गरिरहेको थिएँ क्या अस्ति।
र केही पार्टलाई चाहिँ तपाईँले काटेर तल ल्याएर राख्नुहुन्छ, कसरी राख्नुहुन्छ हजुर?
पुरै भयो।
त्यही मार्क आउट गराउनु न, त्यही मार्क आउट। हजुर झुक्किनु भएको छ, एकपल्ट हेर्नुहोस् त, मार्किङ भयो होइन। अब अलिकति पछाडि जानुहोस् त, हो त्यहाँ कहाँसम्म चाहिन्छ
मार्कआउट खिच्नु पऱ्यो, चुज ठाउँ चुज गरेर मार्कआउट गर्नु पऱ्यो,
हो। अब मार्क आउट गर्ने हो क्या, अब ड्र्याग गर्ने हो क्या।
त्यसलाई तान्ने।
अडियो पनि ल्याउनु नि हजुरले, अडियो चाहिन्छ हजुरलाई, चाहिन्छ भने पनि चाहिन्छ भने नल्याउनु है,
ओके, चाहिँदैन।
नचाहिने भए छोडिदिनुहोस्।
हजुर, अब के गर्ने रे?
अब यसै गरी अर्को एक दुईवटा एक दुईवटा त्यस्तै टुक्राहरू पनि ल्याउनुहोस् न, एक दुईवटा मार्किङ गरेर अरू पनि
भिडियोहरू।
हजुर।
ए अरूहरू ओके। यहाँसम्म भयो।
त्यहाँ मार्किङ गराउनु। अब अरू अगाडिको मतलब नगर्नुहोस्, त्यहाँ मार्किङ गराउनुहोस्, त्यहाँबाट चाहिन्छ भनेदेखि है।
हजुर।
त्यहाँबाट चाहिन्छ भनेदेखि त्यहाँनिर मार्किङ गराउनुहोस्। अब कहाँसम्म चाहिन्छ चुज गरेर हेरेर चुज गरेर अनि मार्क आउट गराउनु। मार्क आउट भयो। पहिला सेलेक्सन टुलमा जानुहोस् न, सेलेक्सन टुलमा पेन टुलमा हुनुभएछ, अब सजिलो हुन्छ काम गर्न। खाली स्पेस छ भने हटाउनुहोस् है। भएन, ड्र्याग गरिदिनुहोस् न, ड्र्याग गरेर नि हुन्छ, ड्र्याग गरेर नि हुन्छ, ड्र्याग गरेर राखे नि हुन्छ। कुरा अगाडि खाली छ भने हटाउनुहोस् है, त्यसो हेर्नुहोस्, अगाडि चेक गर्नुहोस्। फ्रन्टमा सबै सेलेक्ट गर्नुपर्ने, अब पछाडि पनि सेलेक्ट भएन।
अब चाहिँ इफेक्ट हाल्ने।
ल त्यसलाई ठुलो बनाउनु, स्क्रिनलाई ठुलो बनाउनु, पहिला सानो भइरहेको छ स्क्रिन भनेको त्यो
पछाडिको वाला भिडियो
अगाडि पछाडि दुइटै भिडियो सानो भइरहेको छ, बिचमा मात्र आइरहेको नि, त्यसलाई स्केलिङ गरेर ठुलो बनाउनुहोस् पहिला, दुइटैलाई सेलेक्ट गरेर पछाडि पनि गरिदिनुहोस्।
हजुर।
ल केही तपाईँले खोजेको केही अथवा केही इफेक्टहरू राख्नुहोस् त्यसमा। इफेक्ट कन्ट्रोल होइन है, इफेक्ट चाहिँ। ट्रान्जेक्सन होइन, इफेक्ट चाहिँ जस्तो हामीले हजुर, इफेक्टहरूमा हालेको थियो नि ब्लर अनि क्रप, त्यसपछि गएर कलर की, अल्ट्रा की धेरै हालेको थियो नि अस्ति अस्ति।
भिडियो इफेक्ट।
त्यो मध्ये तपाईँले के राख्दाखेरि त्यहाँ भिडियोमा राख्न खोज्नु भएको छ अथवा राख्न सक्नुहुन्छ त्यो राख्नुहोस् एउटा।
हजुर।
यसमा त ब्लरको लागि त दुईटा भिडियो चाहिन्छ है।
चाहिँदैन, भिडियोबाट नै ब्लर हुन्छ नि। कति राख्ने भन्ने हो, पुरै ब्लर गर्ने भनेदेखि चाहिँ
होइन, अस्ति हामीले त्यो अगाडि र पछाडिको लागि गर्दाखेरि चाहिँ एउटै ब्याकग्राउन्डमा त्यो हातहरू काटेको वाला गर्नलाई चाहिँ गरेको थियो नि त।
त्यसलाई ब्लर गर्नुहोस् त पहिला। त्यसो गर्दाखेरि पुरै ब्लर भयो होइन। अब
तर एउटा कुरा है, हजुरले यो हामीले अन नगरिकन कसरी ब्लर भयो?
त्यसरी भने पुरै ब्लर भयो होइन।
हजुर।
र अगाडि खिचेर गर्नुभयो भने कतिदेखि कतिसम्म ब्लर गर्ने अथवा त्यो हुन्छ। अलिकति पछाडि जानुहोस् त, थोरै पछाडि सार्नुहोस्।
ए ओके, यो एउटा लाइन हो यस्तै मार्क।
पछाडि मार्क चाहिँदैन हो, त्यहाँनिर छोडिदिनुहोस्, त्यहीसम्म राख्नु। अझ अझ अगाडि, अलिकति अगाडि हो, त्यहाँसम्म राख्नुहोस्। अब त्यसलाई जिरो बनाइदिनुहोस् त ब्लरलाई। अब के भन्दाखेरि सुरुमा चाहिँ 63% ब्लर हुने भयो र बिस्तारै ब्लर हुने भयो। अगाडिबाट प्ले गर्नु पर्छ, अब प्ले गर्नुहोस् त, बिस्तारै ब्लरबाट ब्लर खुल्दै जान्छ। त्यो अब नर्मलमा आयो, यहाँ ब्लर छैन।
ए अनि यो अन गरेन भने चाहिँ सबै ब्लर हुन्छ
सबै ब्लर हुने भयो। कहिलेकाहीँ सबै ब्लर पनि चाहिन्छ, कहिलेकाहीँ त्यसरी पनि चाहिन्छ। अब कसरी चाहिन्छ त्यसरी राख्ने भयो क्या, हामीले राख्न मिल्ने भयो। त्यसै गरी अर्को इफेक्ट पनि हाल्नुहोस् त, एउटा ब्लर त हाल्नु भयो होइन।
एडजस्टले के गर्छ?
त्यो ब्लरलाई हटाइदिनुहोस्। अब ल ब्लरको इफेक्टको काम गर्नुभयो तपाईँले होइन।
माथि ब्लर, गजियन ब्लर लेखाएर क्लिक गर्नु त, सिधै त्यो ब्लरलाई पनि फालिदिनुहोस् क्या।
रिसेट गरिदिउँ।
गजियन ब्लर लेखा अनि ब्लर लेखाएको छ नि, तपाईँले हाल्नुभयो भने त्यहाँ क्लिक गर्नु त पहिला।
हजुर। एफएक्समा?
एफएक्समा होइन, ब्लरमा गजियन ब्लर लेखाएको छ, जहाँ लेखाएको छ माथि माथि इफेक्टमा हो, कन्ट्रोलमा हो, त्यहाँनिर राइट क्लिक गरेर फालिदिनुहोस्, क्लियर गरिदिनुहोस् अथवा डिलिट गरिदिनुहोस्, छोडिदिनुहोस् त ल, डिलिट गरिदिनु त, किबोर्डको डिलिट त्यहीँ क्लिक गरेर किबोर्ड डिलिट दिनु त, आफै जान्छ।
गएन नि त, मैले त डिलिट थिचिसकेँ।
थिच्नु भइसक्यो, गएन? त्यही लेखाएको ठाउँमा गएर क्लिक गर्नु न, बाहिर भन्दा पनि।
होइन, मैले यहीँ थिचेर नै डिलिट गरेँ।
हुनुपर्ने हो त, नहुनु भने त चान्सै हुँदैन, कि डिलिट कि क्लियर गर्नु पर्यो।
क्लियरको अप्सन आएन यता, अनि डिलिट हजुर?
टाइम लाइनमा बाहिर क्लिक गर्नु त। टाइम लाइनमा गएर एकपल्ट बाहिर क्लिक गर्नु त, टाइम लाइनमा। हजुर, त्यहाँ त्यहीँ अलिक माथि टाइम लाइनमा त्यो त अडियोलाई क्लिक गर्नु त, त्यहाँ क्लिक गर्नु भने अडियोलाई क्लिक गर्नु, फेरि भिडियोलाई क्लिक गर्नु। अब त्यो ब्लरमा जानु, हटाइदिनु हो।
ए भयो अहिले चाहिँ।
अब अर्को केही इफेक्ट ल्याएर राख्नुहोस् त, हजुरलाई मन परेको अथवा चाहेको इफेक्ट।
नोइज एन्ड ग्रेन गरौँ न। तर के हो यो चाहिँ थाहा छैन मलाई। Dust and scratches, media, noise.
लानु न, एउटा लानु त। त्यसै गरी हेर्दै
नोइजलाई लगौँ ल।
लानुहोस् त। नोइजको एमाउन्ट पहिला माइनस गर्नु त एकपल्ट।
हजुर?
त्यसलाई माइनसबाट लानुहोस् त।
माइनसपट्टि नै गएन।
गएन नि त, माथि डस्ट एन्ड स्क्र्याचेस जान्छ, त्यो जाँदैन। ल, नोइज अगाडि बढाउनु चाहिँ के हुन्छ? नोइजहरू भयो हो स्क्रिनमा।
ए अर्कैवाला नोइज, भिडियो नोइज।
नोइज है,
झ्यार झ्यार।
त्यो झ्यार राखेको पुरानो टिमलाई हामीले गर्न सकिन्छ भनेर ख्याल गर्नुहोस् है। त्यो नोइजलाई हटाइदिनुहोस्। अब अर्को कुनै इफेक्ट ल्याएर राख्नुहोस्।
Dust and scratches.
थ्रेसहोल्डलाई चलाइदिनुहोस् त।
यो त धेरै बढाउनै मिलेन, 0देखि 1 मात्रै मिल्यो।
त्यो त्यति मात्र हो, अरू तल छ नि त, के अरे तल पनि ल्याउनु भएको, माथि रेडियस छ नि त।
ओके, रेडियस चाहिँ गर्ने। हुन्छ।
थ्रेसहोल्डलाई 1 बनाइदिनुहोस् त।
रेडियसलाई 1 पार्ने?
रेडियसमा थ्रेसहोल्डलाई चाहिँ 1 बनाइदिनुहोस्, रेडियसलाई चाहिँ चलाउनुहोस् न। त्यसो परिवर्तन आफै पाउनुहुन्छ है त्यहाँनिर। हेर्नुहोस् न के भयो। कहिले तपाईँलाई
मान्छेको मुखै कस्तो कस्तो भयो।
कहिले तपाईँलाई यो यस्तो पनि चाहिरहेको हुन्छ नि।
अँ, क्रिमिनलहरूको मुख छोप्नलाई।
हो ल, त्यसरी नै तपाईँको यसबाट गर्न सक्नुभयो।
खै त अनि अहिले त भएन त।
त्यसो भए 0 बनाइदिनु त। धेरै बढाउनु भयो, त्यही भएर एकैचोटि नदेखेको हो।
पक्ष है त, कति पारौँ? ए 19। ए अँ, टाइम
अब बिस्तारै बढाउनुहोस् त, चेन्ज बिस्तारै बिस्तारै हुन्छ क्या। एक पुरानोमा भइरहेको थियो, हजुरले बढाउनु भएको भइरहेको। त्यसको काम यस्तो भयो है। यसलाई पनि फालिदिनुहोस् ल, दस स्क्र्याचलाई पनि फालिदिनुहोस् त। अब अरू अरू यस्तो ल्याएर चाहिँ गर्नुहोस् न, हजुरहरूले क्लासमा गर्नु परिरहेको छ, अर्को पनि बसिरहेको छ, अर्को पनि फालिदिनुहोस् त, माथि अर्को पनि बसिरहेको छ। त्यो हजुरहरूले अरूमा
इमर्सिभ भिडियो गर्ने अब।
इमर्सिभ भिडियो जानुहोस् न,
भिआर क्रोमेटिक एबेरेसन्स।
जानुहोस्। 18 रहेछ होइन, 17मा आउँदैन है यो।
हजुर, ए हजुर, 18।
टिकटकमा आउँछ नि, टिकटकमा प्रायः यस्तै आइरहेको हुन्छ नि इफेक्टहरू होइन। इफेक्टको
टिकटकमा यो इफेक्ट के हो र यो? ए अँ, त्यो पछाडि के अरे ऊहरू चेन्ज हुने। अँ,
हातमा जस्तो अथवा केही जस्तो हुन्छ नि, आरजिबी कलरहरू आइरहेको हुन्छ नि,
अँ, त्यो आफ्नै रिफ्लेक्सन जस्तो
त्यसमा पाइरहेको हुन्छ नि। तपाईँले के राखेर गर्नुभयो र त्यो अगाडिपट्टि के राख्नुहुन्छ नि, अहिले राख्नु भएको थियो नि ब्लरमा, त्यसरी गर्नुभयो भनेदेखि बिस्तारै मान्छेबाट अलिकति माथि जान्छ र फेरि पछि मान्छेभित्र आएर निभाउनु सकिन्छ है।
अँ, त्यो गरौँ ल एकचोटि।
ट्राई गर्नुहोस्।
यो अनि यो किन यस्तो मान्छेको मुखमा यस्तो साइन
रिसेट गर्नु त्यसलाई। पछाडिपट्टि एउटा गोलो गोलो छ नि, त्यसलाई रिसेट गरिदिनुहोस् त। तपाईँले चलाउनु भयो नि, त्यो भएर तल पनि रिसेट गरिदिनुहोस्, माथि पनि रिसेट गरिदिनुहोस्, सबै रिसेट गरिदिनुहोस्, -10मा पनि रिसेट गरिदिनुहोस्।
आइरहेको छ। होइन, यो मान्छेको मुख त त्यो त यत्तिकै आएको हो, खै कसरी आयो?
एफएक्सलाई थिच्नु त एकपल्ट।
ल एकछिन।
भिआरको एफएक्सलाई।
अझै नै गएन।
अब अहिले त गएको छ, ओरिजिनल यही हो तपाईँको।
ए, यो मान्छेको मुखमा क्रस छ।
अब भिआरलाई अन गरेर अनि त्यो की राखेर गर्नुहोस् ल एकपल्ट। एफएक्सलाई अन गर्नु पर्छ, एफएक्सलाई अन गरिदिनु त। हो, अब की राख्नु एउटा
सरी।
एउटा पोइन्ट राख्नु होइन, ओके गर्नु, पोइन्ट हटाउनु भयो तपाईँले, पोइन्ट राख्नु त्यहाँनिर होला।
अँ होइन, त्यही त मैले पोइन्ट अफ इन्ट्रेस्टमा राख्नु खोजेँ।
ल।
अब
त्यहाँसम्म राख्नु, धेरै धेरै नजानु, धेरै नजानु, धेरै ठुलो भयो त्यो। त्यो मान्छेभन्दा बाहिर नजानुहोस् क्या। त्यो मान्छे
अनि त्यो पोइन्ट त यतापट्टि छ नि त।
अझ अझ मान्छे नजानु, मान्छेभन्दा पछाडि नजानुहोस् क्या, मान्छेभन्दा पछाडि जानु।
यो पोइन्टलाई छोडिदिने।
पोइन्ट अलिकति भयो भने सरिहाल्यो हामी, धेरै सार्दाखेरि त्यो केही फरक पर्दैन क्या त्यसले। तपाईँले त मार्क गर्नुभएको, केही पनि गर्नु भएन है।
ओके।
ल अब चेन्जेस गर्नु त्यसलाई, अब पोइन्टहरू।
धमी भयो।
फेरि अलिकति सार्नुहोस्, फेरि अलिकति सार्नुहोस्। त्यो मेटा डाटा भन्ने छ नि, त्यहाँ सार्नुहोस्। ऊ क्या लाइनिङ सार्नु अलिकति, फेरि फेरि चेन्जेस ल्याउनु पऱ्यो कि। यति सार्नुहोस् है, हेर्न जानु भयो, बढी भयो। अब फेरि फेरि चेन्जेस राख्नु त्यहाँनिर, अन्त रिसेटमा गएर क्लिक गरिदिनु त एकपल्ट, ओरिजिनल के आएको छ? हजुर।
रिसेटमा।
ओके भयो। यसै गरी तल
सुनिस् न, यो हाम्रो ग्रिन कलरको तल लाइट ग्रिन कलरको आएको छ नि त्यो लाइन, त्योभन्दा अगाडि चाहिँ त्यही लाइनमा गर्नुपर्छ भन्ने हुँदैन? त्योभन्दा अगाडि गरे नि हुन्छ?
तपाईँले मार्क गर्नुभएको कि के गर्नु भएन? मार्क मात्रै गर्नुभयो। मार्क भनेको तपाईँले चिन्नको लागि अथवा त्यहाँनिर अब तपाईँले के सोच्नु भएको छ भनेर मार्क गर्नुभएको कि अरू केही पनि होइन। त्यो मार्कको उद्देश्य बुझ्नको लागि गरेको है। तपाईँले कति सेकेन्डमा मार्क गर्नुभएको छ भन्ने कुरा हो त्यो, अरू केही पनि होइन। मार्क भनेको तपाईँले गर्नुभएको मार्क छ नि त्यहाँनिर एउटा।
हजुर।
केही पनि होइन त्यो मार्क, बुझ्नको लागि मात्र हो। त्यसले के चेन्ज पनि ल्याउँदैन है। एकपल्ट प्ले गराउनु तपाईँले गरेको टास्कलाई एकपल्ट।
अब चेक मैले फेरि चेन्ज गर्दै अलिकति।
तपाईँले पोइन्ट अफ इन्ट्रेस्ट चाहिँ चेन्ज गर्नुभयो, अब तल तल पनि चेन्ज गर्नुभयो भने चाहिँ चेन्जेस देख्न सक्नुहुन्छ है धेरै।
देखाएको छ त्यो यस्तो कसो भन्न आएन मलाई, चिउँडोहरू चेन्जेस भएको छ।
भएको छ। अझ बढी चेन्जेस पाउनलाई त्यो गर्न सक्नुहुन्छ है।
अब के हो यस्तो?
पोइन्ट राखेर गर्न सक्नुहुन्छ।
यो चेन्जेस यसलाई पनि अन अन अन।
अब रिसेट बटन क्लिक गरिदिनु त। अब एउटा मात्र राख्नु, दुइटा राख्नुपर्छ। अगाडि लिएर अगाडि हो। अब रिसेट माथि पनि गर्नु, माथि पनि, त्यसलाई पनि माथि माथि पनि गर्नु।
त्यो अन गरिसकेपछि चाहिँ रिसेट गर्नुहुन्छ?
अँ, प्ले गराउनु त। अनि म भन्ला तपाईँले के गर्नु भनेर।
ए अँ, रिसेट नगरिकन चाहिँ हुँदैन?
रिसेट भनेको तपाईँको ओरिजिनल फर्म हो क्या। त्यहाँ पनि की बस्यो क्या, दुइटा की बस्यो। त्यसलाई प्लस प्लस दिनु त एकपल्ट।
हजुर?
प्लस दिनु त, प्लस, किबोर्डको प्लस दिनु त।
प्लस।
अझै प्लस दिनु त। माथि क्लिक गरेर मेटा डाटामा क्लिक गरेर क्या, इफेक्ट कन्ट्रोलको साइडमा हो नि, इफेक्ट कन्ट्रोलको साइडमा त्यो लाइन हो नि, लाइन।
हजुर।
लाइनमा क्लिक गरिदिनु त। हो, अब त्यहाँ क्लिक गरिदिनु अनि प्लस दिनु त। एकपल्ट माइनस खिच्नु फेरि, ठुलो भयो, बढी ठुलो भयो। हो, ल हेर्नुहोस्, तपाईँको दुईवटा पोइन्ट राख्नुभयो क्या। अगाडिपट्टिको भनेको रिसेट गर्नुभएको पोइन्ट, ओरिजिनल फर्मको पोइन्ट। रिसेट भनेको ओरिजिनल फर्म हो है। तपाईँहरूले की राखेर गर्नुहुन्छ भनेदेखि, त्यो कीलाई एक्टिभ गराउनुहुन्छ भनेदेखि होइन, टुगल बटनलाई रिसेट थिच्दाखेरि ओरिजिनल फर्म आउँछ है। जहाँ जहाँ गएर क्लिक गर्नुहुन्छ त्यो ओरिजिनल फर्म हुन्छ है। भिडियो अथवा फोटोको बुझ्नु भएन है। म एकपल्ट फेरि यो कुरालाई फेरि दोहोऱ्याइदिन्छु म आफै, उहाँले भ्याउनु भएपछि।
मैले बुझेँ, त्यो रिसेट गर्यो। ए, अरूहरूले बुझ्नु भएको छैन। भन्छ भन्छ।
रिसेट भनेको ओरिजिनल फर्मको की गरेर बसोस् भन्नु खोजेको है, यदि की एक्टिभ गराएको छ भने।
हजुरलाई दिएको इफेक्ट, अब इफेक्ट कन्ट्रोल पनि चलाउनुहोस् त एकपल्ट ल। त्यो इफेक्ट कन्ट्रोलले ट्रान्जेक्सन,
भिडियो ट्रान्जेक्सन।
ड्र्याग गरेर राख्न सक्नुहुन्छ।
भएन।
के अरे ट्रान्जेक्सन भिडियोमा टाइमलाइनमा ड्र्याग गर्ने, टाइमलाइनमा ड्र्याग गर्नु त त्यहाँनिर हेर्ने, माथि हेर्ने टाइमलाइनमा।
अनि मैले टाइमलाइनमै गरेँ।
बसेको छैन त तपाईँको टाइमलाइनमा त केही बसेको छैन। सुरुमै गर्नु पऱ्यो।
ए, सुरुमै हाल्ने चाहिँ।
ठ्याक्कै त्यो क्रसले हटाउनु।
त्यही त मैले हिजो त्यो हजुरले मैले भने नि ओपेसिटी गर्दाखेरि यो ठाउँमा हाल्न खोजेको हुँदै भएन। अब चाहिँ म भिडियोको भन्छु ल। भिडियोको चाहिँ कसरी गर्ने भने एफएक्समा जाने, ओपेसिटी चेन्ज गर्नु पर्यो भने चाहिँ
एफएक्समा क्लिक गर्नु पऱ्यो।
ल, मेरो किन एफएक्स थिचेन अहिले? येल्लो कलर भयो भने पो एफएक्स थिचिन्छ।
होइन होइन, जुम गर्नु भयो भने थिचिन्छ है। एफएक्समा लगाएर क्लिक गर्नु न, बाहिर गएर क्लिक गर्नु भयो, राइट क्लिक है।
अनि मैले ओपेसिटीमा जाने अनि ओपेसिटी यता गर्ने अनि त्यसपछि हामीले पेन टुल युज गर्नुपर्छ। अनि पेन टुल युज गरेर अब कतापट्टि गर्ने भनेर मार्क गर्ने। अनि त्यसपछि
अगाडिपट्टि गर्नु राम्रो हुन्छ, अगाडिपट्टि गर्नु त अगाडि।
ल यता र यता गरिदिने होइन। अब योभन्दा पछाडि चाहिँ धमिलो चाहियो, अलिकति निभेको जस्तो भयो भने चाहिँ।
होइन होइन, क्लिक नगर्नु, नगर्नुहोस् एकपल्ट, कन्ट्रोल जेड गर्नु एकपल्ट। कन्ट्रोल जेड अगाडिको पोइन्टपट्टिको पोइन्टलाई चाहिँ तल तल सारिदिनुहोस् त। अगाडि फेरि एउटा पोइन्ट, होइन होइन, दुईवटा पोइन्ट अगाडि, फेरि एउटा पोइन्ट अगाडिपट्टि हो, क्लिक गर्नुहोस् त। अब तल सार्नुहोस् त्यसलाई, तल तल, डाउन, फ्रन्ट फ्रन्ट, अझै फ्रन्ट, डाउन लिएर आउनुहोस्, अझै डाउन लिएर आउनु।
कम।
त्यसलाई अगाडि सार्नु, अझै अगाडि,
अझै तल, माथि,
अगाडिपट्टि क्या भिटुपट्टि लैदिनु नि त्यसलाई, भिटुपट्टि लैदिनु न, हो त्यस्तो भनेको। अझै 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 लानु मिल्छ क्या, ठाउँ छ नि त अझै।
सुरुदेखि नै धमिलो ल्याउने।
अब त्यो सेकेन्ड पोइन्ट छ नि, सेकेन्ड की छ नि, त्यसलाई पनि अझ पछाडि सारिदिनु त टपबाटै, हो त्यही राखिदिनु ल। अब प्ले गराएर हेर्नुहोस् त, त्यो भनेको बिस्तारै आउने भयो क्या, बुझ्नु।
ए भिडियोमा यस्तो गरौँ, त्यो साउन्डको इफेक्ट हाले जस्तै होइन सर यो?
होइन, धमिलो आउने त्यो भिडियोलाई चाहिँ ओपेसिटी हो यो चाहिँ होइन त।
बिस्तारै भएको जस्तो भयो कि साउन्डमा गरे जस्तै हो कि भिडियो पनि हामी गरेको थियौँ नि त हिजो अस्ति पनि।
ए ओके,
तर भिडियोमा चाहिँ अडियोलाई केही पनि हुँदैन, भिडियोको मात्र हुन्छ।
हो
भिडियो मात्रै हुन्छ यो, त्यो अहिलेको साउन्डलाई त्यो साउन्ड तल माथि गरे जस्तै त्यस्तै गरे हो।
त्यही
अँ, त्यही गरे हो, तर यसमा चाहिँ ओपेसिटी चाहिँ चेन्ज हुन्छ।
ओपासिटी काम गर्नुभएको उहाँले।
ए ओके,
अब एकपल्ट राइट क्लिक गर्नुहोस् त, नयाँ कुरा तपाईँबाट सिकाउँछु सबैलाई म है। सबभन्दा पहिला भीमा क्लिक गर्नुहोस्, के अरे सेलेक्सन टुलमा क्लिक गर्नु, भी अथवा सर्कल त्यसको भी हो है। अब भिडियोमा गएर राइट क्लिक गर्नुहोस् त,
कुन भिडियोमा? यही भिडियोमा?
टाइमलाइनमा भएको भिडियोमा, हजुर टाइमलाइनमा भएको भिडियो त्यही हो होइन। राइट क्लिक गर्नुहोस् त, एकपल्ट त गरिसक्नु भएको छ, बिर्सिनु भयो होला सबैलाई मलाई थाहा छ। स्पिड एन्ड ड्युरेसनमा क्लिक गर्नु त,
माथि। ए ओके, एउटै लेभलमा।
अँ,
120 बनाइदिनु भयो भने फास्ट हुन्छ है।
120।
120 अथवा 150 कतिले फास्ट बनाउनु त्यो अब ओके गरिदिनुहोस् त। भिडियो फास्ट भएको छ है अहिलेको भन्दा। प्ले गराउनुहोस् त एकपल्ट तपाईँले। अब
ए अँ हो, फास्ट भएको छ।
फास्ट भएको छ। अब त्यसलाई अझ राइट क्लिक गरेर राइट क्लिक गर्नु त भिडियोमा, फेरि 500को रेसियोले स्पिड बढाइदिनु त, ओके गरिदिनु, प्ले गराउनु सुरु गरेँ।
अब यो कति?
ए ओके,
फास्ट भएको जस्तो भयो। तपाईँले इफेक्ट राख्नु भएको यस्तो आयो है, इफेक्ट हटाउनु भयो भने नर्मल आउँछ।
त्यो के भन्छ, एउटा चाहिँ मैले अहिले भर्खर सम्झेँ, त्यो छिटो छिटो जान्छ नि भन्नाले अब लाइक हामीले बोलिरहेकोलाई चाहिँ फेक आवाज, कस्तो अलि अर्कै बोलेको मान्छे जस्तो आवाज गरेर छिटो छिटो गर्ने चाहिँ कसरी?
अडियोलाई पनि फास्ट
भिडियोजहरूमा के अब जसरी म र मम्मी बोलिरहेछ छ अरे होइन, अनि त्यो कहिलेकाहीँ चाहिँ झ्याउ लाग्छ नि त त्यो पुरै कम्प्लिट कन्भर्सेसन सुन्नलाई।
कार्टुन गराउँछ होइन।
अनि अँ
ए किची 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 आवाज आउनु
अँ हो त्यस्तै, अनि त्यसो छिटो जान्छ नि।
एकपल्ट अडियोमा क्लिक गर्नु त एकपल्ट, त्यो लास्ट अडियो वानमा अहिले भिडियोमा जे
मेरो अडियो
भयो
गरेको त्यही गर्नु त एकपल्ट।
Speed and duration.
200।
ए ओके गुड।
ओके।
अब प्ले गराउनु त्यो तर अडियो सुन्नुहोस् त कस्तो आउँछ।
ए अँ
कार्टुन टाइपको आयो। कति
युट्युब भिडियोजमा हाल्छ के धेरै जसो।
हजुर, कति कार्टुन बनाउने तपाईँलाई त्यति अनुसारको चाहिँ अब आफूले नै कति चाहियो हो होइन, भिडियो कति फास्ट छ त्यो अनुसारको आवाज पनि त्यति फास्ट गराएर गर्न सकियो है।
हजुर। अब चाहिँ म उ गरेर देखाऊँ।
के गर्नु भन्नुहोस् त?
त्यो लेख्नेवाला।
लेख्नेवाला हजुर नगर्नुहोस्, अब नेक्स्ट अर्को साथीलाई दिनु। हजुरले गर्नुभयो र त्यो गीतलाई प्र्याक्टिस गर्नु है। त्यो गीतलाई तपाईँले यसै गरी बनाउनु अनि त्यसपछि गएर धेरै कुरा सिक्नुहुन्छ।
मैले चाहिँ अस्ति हजुरले त्यो के भन्छ त्यो भिडियो र अडियोमा चाहिँ अर्कोवाला चाहिँ ब्याकग्राउन्ड हाल भनेर भन्छ होला भनेर मैले चाहिँ त्यो चाहिँ गरेको थिएँ कि।
हुन्छ, त्यो पनि गर्नुभएछ, तपाईँलाई प्लस पोइन्ट पनि भयो। अब एकपल्ट फेरि दोहोऱ्याएर एकपल्ट भोलि अथवा पर्सिसम्ममा कहिले कति कति चाँडो भ्याउनुहुन्छ होइन, त्यति चाँडो भ्याउनु होला, सकेसम्म राम्रो गर्नु होला होइन। इफेक्टहरू, इफेक्ट त्यो ट्रान्जिसनहरू, इफेक्टहरू हालेर के के सकिन्छ त्यो चाहिँ हालेर गर्नु होला। र अनि फर्दर त्यहाँबाट गर्न सक्ने कुराहरू चाहिँ त्यहाँबाट सिकौँला, अझै धेरै कुराहरू त्यहाँबाट सिक्न सकिन्छ है। तपाईँहरूले गर्नुभयो भने त्यहाँबाट सिक्न सकिन्छ। हुन्छ, हजुरको सेयरिङ अफ गरेर हेर्नुहोस्। अब हामी नेक्स्ट साथीकोमा जान्छौँ। नेक्स्ट को आउनुहुन्छ अब? हाम्रो पुष्प सरले र सन्ध्या कोइराला उहाँले गर्नुभयो है। नेक्स्ट को आउनुहुन्छ? सम्यक सम्यक महर्जनजी सुन्नु भएको छ?
अनस्टेबल छ।
हजुर हजुर
हजुर, नेट अनस्टेबल छ।
गएर केही काम गर्नुहोस् तपाईँले।
हजुर,
स्क्रिन सेयरिङ गरेर प्रिमियरमा हिजो अस्ति भएको केही कामहरूलाई दोहोऱ्याउनुहोस् न। आवाजै प्रष्ट आएन हजुरको।
हेलो।
हजुर हजुर, स्क्रिन सेयरिङ गरेर केही कुराहरू दोहोऱ्याउनुहोस् न भन्नु हजुरको।
भयो?
हजुर, सेयरिङ भयो।
राम्रो आएको छ।
र हजुरले चाहिँ अब टेक्स्टको कुराहरूलाई होइन, टेक्स्टको कुराहरूलाई लिएर प्लसमा टेक्स्टको कुरा गऱ्यो अनि त्यसपछि नेक्स्ट कुरा गरौँ न।
इमेजमा टेक्स्ट ल्याउने।
हजुर, टेक्स्टलाई लिएर आउनुहोस् होइन, टेक्स्ट लेख्नुहोस् पहिला, टेक्स्ट कसरी लेख्नुहुन्छ?
इमेज चाहिएन है? चाहिन्छ?
चाहिँदैन। होइन, तपाईँको त्यो पहिला तपाईँको टेक्स्ट मिस्टेक भएर आयो त्यहाँनिर। एकपल्ट हेर्नुहोस् त, टेक्स्ट लेख्दाखेरि सानो आइरहेको
सानो, हजुर।
त्यसलाई ल फेरि गर्नुहोस् त्यहाँ। त्यसरी नगर्नुहोस् न, त्यसरी नबनाउनुहोस् त, त्यसरी नबनाउनुहोस् त पहिला। सिधै क्लिक मात्र गर्नुहोस् एकपल्ट। हो, अब लेख्नुहोस्।
सानो
सानो आएको छ है। अब कन्ट्रोलले गर्नुहोस् त एकपल्ट। अब साइज ठुलो बनाउनुहोस् त्यहाँनिर। ऊ त्यो टी र टी छ नि त, दुईवटा टी छ नि हो, त्यहाँनिर 100 छ, त्यसलाई ठुलो बनाउनु साइज। साइज बढाउनु थाहा पाउनु भयो है, कसरी बनाउनु रहेछ भनेर। अलिक धेरै लेख्नु त, अलिक धेरै धेरै लेख्नु त। अब त्यो कलरहरू चेन्ज गर्न पनि सिकाउँ है, कलरहरू चेन्ज गर्नु सिकाएको छैन। एकपल्ट फोकस गर्नु है, नयाँ कुरा हो है। ऊ त्यो सेलेक्सन टुलमा क्लिक गर्नुहोस् पहिला, माथि सेलेक्सन टुलमा क्लिक गर्नुहोस्, त्यसलाई सार्नु छ। अब हजुरले कलर चेन्जको कामहरू गर्नुभयो, गर्नुभएको छ?
छैन।
यो व्हाइट कलर भयो नि अहिले होइन, तपाईँले हेलो my name is Samyak लेख्नु भएको छ नि, व्हाइट कलर भयो। अब यसलाई व्हाइटभन्दा अन्य कलर बनाउन सक्नुहुन्छ है। त्यो कलर छ नि, हो त्यहाँ क्लिक गर्नुहोस् त। तपाईँले सेलेक्ट गर्नुभएको छ, हेलो मात्रै सेलेक्ट गर्नुभएको छ, त्यो मात्रै कलर चेन्ज हुनुभयो। अब ओके गरिदिनुहोस् त। हो,
सबै सेलेक्ट गर्ने मिल्ने?
हजुर, गरिदिनुहोस् न।
मिल्यो मिल्यो।
त्यो भयो। बाहिर क्लिक नगर्नु, कन्ट्रोल जेरो गर्नु एकपल्ट।
हजुर।
भयो भयो। अब त्यसलाई कन्ट्रोल ए गर्नु एकपल्ट। हजुर, अब तपाईँले त्यो फिल भनेको नि त्यो कलर छ नि, कलर भनेर तल्दै तल्दै जानुहोस् त, थोरै तल सार्नुहोस् त। स्ट्रोक भन्ने छ नि,
हजुर,
आउटर स्ट्रोकमा क्लिक गर्नु एकपल्ट र कलरलाई व्हाइट बनाइदिनु त, आउटर स्ट्रोक कलरलाई व्हाइट बनाइदिनु त। 10लाई 15 बनाइदिनु त। साइज 10 छ नि, साइज लेखाएको छ नि त्यहाँ, अलिकति माथि छ
अलि माथि, अलि माथि, एरोभन्दा माथि, अलि तल, अलि तल,
त्यही त्यो आउटर स्ट्रोककोमा आउटर स्ट्रोकको काम गरिरहेको छौँ हामीले।
यता
टाइप
कलरभन्दा माथि दुई स्टेप हो त्यो।
हजुर
त्यसलाई 15 बनाइदिनु त। अब हेर्नुहोस् है, हामीले के बुझ्यौँ भन्दाखेरि स्ट्रोक भनेको चाहिँ हामीले आउटर स्ट्रोक भनेको चाहिँ हामीले लेखेको पार्टभन्दा बाहिरपट्टि चाहिँ एउटा अर्को कुनै कलरहरू अथवा कुनै एउटा बुझ्नलाई स्पष्ट देखाउने कुरालाई स्ट्रोक भन्छ। अब आउटर स्ट्रोक भन्दो रहेछ त्यहाँनिर होइन। त्यसलाई हटाउनलाई मन लाग्यो भने डिलिट छ होइन, डिलिट गर्न सकियो भने त्यहाँनिर डिलिट छ होइन, डिलिट नगर्नु होला अहिले। अनि त्यो एज लेखाएको छ नि, एज टाइप कस्तो छ, एज छ होइन।
हजुर
एजमा भएर त्यहाँ क्लिक गर्नु त, डेप्थ छ नि, डेप्थमा क्लिक गर्नु त एकपल्ट। डेप्थबाट आयो नि, त्यो थ्री थ्री टाइपको आयो नि, देख्नुभयो है। अर्को क्लिक गर्नु त, डेप्थ बाहेक अर्को पनि छ त्यहाँनिर। ड्रप फेस, ड्रप फेसमा अगाडिपट्टि ड्रप गरे जस्तो देखिएको छ व्हाइट अलिकति है। ल त्यो अफ गर्नु त,
देखिन।
फेरि गर्नु त,
एङ्गल 90 डिग्री हो अरे कि?
हजुर हजुर, त्यो म्याग्निट्युडलाई पनि अलिकति चेन्ज गराइदिनु त, अनि देखिन्छ भने जस्तो त्यो है। धेरै नगर्नु, धेरै नराम्रो हुँदैन, अलिकति मात्र गर्नुभयो भनेदेखि त्यो पर पर हेर्दाखेरि देखिन्छ क्या त्यो कुराहरूलाई चाहिँ। 10 15 जति मात्र राख्नु धेरै नराख्नु, 10 जति मात्र राख्नु नि, फोहोर बनाउनु हुँदैन हामीले गरेको काम क्लियर गर्नुपर्छ। र अब अलिकति तल सार्नुहोस् त, अझै स्याडोहरू कुरा छ होइन, स्याडोहरू चलाउन सक्नुहुन्छ है। स्याडोमा गएर क्लिक गर्नु त, ल स्याडोलाई कलर ब्ल्याकलाई अर्को चेन्ज गर्नु त, टर्न गर्नु त। रेड नगर्नु, रेडै छ, रेड नगर्नु, अर्को गर्नु, येल्लो अथवा येल्लो गर्नुभयो भने हुन्छ, त्यो गर्नुभयो भने हुन्छ, ल येल्लो गरिदिनु। ल अब त्यो ओपासिटीलाई बढाइदिनुहोस्, 50बाट 100 बढाइदिनुहोस् होइन। र डिस्टेन्सलाई पनि 10 छ, त्यसलाई पनि अलिक ठुलो बनाइदिनुहोस्, साइजलाई अलिक ठुलो बनाइदिनुहोस्, चेन्ज हुन्छ अलिअलि देखिरहेको छ, अलिअलि देखिरहेको छ, बढी नगर्नु फेरि नराम्रो देखिन्छ है। तपाईँहरूलाई चाहिएको अनुरूप गर्न सक्नुहुन्छ, राम्रो देख्नुलाई है, यति पनि राम्रो देखिरहेको छ। त्यसलाई इन्टु गरिदिनु त,
हजुर,
त्यसलाई इन्टु गरिदिनु त,
इन्टु भन्नाले
क्रस गराइदिनु न, होइन त्यसलाई स्याडोलाई होइन, माथि यो उसलाई नै इन्टु गराइदिनु न।
ए
हामी टाइमलाइन लगेर हाल्छौँ क्या अब, तर त्यसलाई टाइमलाइनमा लगेर राख्नुहोस् त। हेर्नुहोस् अब इफेक्ट कन्ट्रोलमा क्लिक गर्नु त, इफेक्ट कन्ट्रोलमा सबभन्दा पहिला तपाईँको पेन टुलमा छ, सबभन्दा पहिला सेलेक्सन टुलमा लगेर राख्नुहोस् त पेन टुललाई। हजुर, त्यसलाई सेन्टर बनाउनु, ठ्याक्क बिचमा पार्नु त्यसलाई, अब पोजिसन सारेर। भर्टिकल पनि सार्नुहोस्, अलिक तल चाहियो त्यसलाई।
ल अब तपाईँले के गर्नु पर्यो भन्दाखेरि सुन्नुहोस् है, एकपल्ट सुन्नुहोस् है त। त्यो पहिला सानो होस् र बिस्तारै ठुलो होस्, त्यो गर्न सक्नुहुन्छ?
इफेक्ट्समा गएर गर्ने होइन?
होइन, त्यो स्केलमा गएर क्लिक गर्नु त पहिला स्केलको टूमा अन गर्नु त।
ए
त्यसलाई त्यो किन अगाडि सार्नु छ अब? त्यो किलाई की छ नि, की चाहिँ त्यो लाइन होइन कि कीलाई त्यो पछाडिबाट की बसिरहेको छ नि, हो त्यसलाई अगाडि सार्नु त।
अगाडि सार्नु।
हो, अब स्केललाई जिरो बनाइदिनुहोस्, 100 छ नि, जिरो। ओके, पछाडि सारेर स्केललाई 100 गरिदिनुहोस्। त्यहीसम्म धेरै पछाडि नसार्नुहोस्, त्यतिसम्म सार्नु न, सर्ट आओस्। अझै अझ नजिक राख्नुहोस्, त्यो किला सारेर अझ नजिक राख्नुहोस् पछाडि किलाई। हो त्यहाँसम्म। ल अब प्ले गराइदिनुहोस्। अझ अगाडि सार्नु, अझ अगाडि किलाई, अझै अगाडि, अझै त्यो ठ्याक्कै हो त्यहाँ राख्नुहोस्। अब प्ले गराइदिनुहोस्। त्यही
यो चाहिँ बिस्तारै आउने बनाउनलाई त्यही हो, ड्र्याग गरेर लाइक सानो पार्ने।
बिस्तारै आउने बनाउनलाई पछाडि सार्ने, त्यो किला पछाडि सारिदिनु त एकपल्ट, त्यो अहिले सार्नु भएको किलाई
पछाडि।
लास्टमा, 50 3मा अब प्ले गराइदिनु त।
पछाडि।
बिस्तारै आयो नि, अनि स्वाट्टै आयो, बिस्तारै आयो नि। अहिले त्यो के चाहिएको छ, कसरी काम गर्नु खोज्नु भएको छ त्यसरी गर्न सक्नुहुन्छ है त्यसलाई के सारेर। त्यसै गरी रोटेसन पनि गर्न सकियो है, यसमा रोटेसन पनि राख्न सकियो, सँगसँगै रोटेसन पनि राख्न सकियो। र।